यसकारण मानव जीवनको प्रतिको सम्मान आदर चाहिँ आमाको गर्भबाटै सुरु हुनुपर्छ। यसकारण हामी चाहिँ गर्भपतन विरोधी भन्न हामी रुचाउँदैनौँ, हामी चाहिँ जीवनको पक्षधर भन्न रुचाउँछौँ, मानव जीवनको पक्षमा हामी चाहिँ बोल्छौँ, होइन। यसकारण हरेक मानव जीवन, चाहे त्यो छोरा होस् छोरी होस्, चाहे जन्मिसकेको होस् चाहे नजन्मेको होस्, हरेक जीवन मानव जीवनको लागि चाहिँ हामी उभिन चाहन्छौँ। यसकारण यो कुरालाई चाहिँ मैले यसरी पनि बुझेको छु। म एउटा मेरो आस्था भनेको चाहिँ क्रिस्चियनिटी हो र मैले पढेको बाइबलमा चाहिँ हरेक मानव चाहिँ परमेश्वरको स्वरूप हुन्, प्रतिरूप हुन्। परमेश्वरले मानिसलाई चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले बनाउनु भएको छ। यसकारण हरेक मानव चाहिँ आदरको योग्य छ अनि संरक्षण गरिने योग्यको छ, बचाइने योग्यको छ। यसकारण पनि मलाई चाहिँ के लाग्छ भने कुनै पनि मानव जीवन चाहिँ गर्भपतनद्वारा नमारियोस्, होइन, त्यसको त्यो मानव जीवनको अवमूल्यन नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ। यसकारण पनि म चाहिँ यो कार्यमा लागेको हो।
हुन्छ, धन्यवाद तपाईँ।